हुन्थ्यो भने अघि है, कसैले फेरि यसो गर्छ, नमस्ते नमस्ते गर्दै हिँड्छ, के भने यो हो कि होइन? एउटा हातले ढोग्ने मान्छे दर्शन गर्ने, दर्शन नफर्काउनु नि। यदि सकिन्न भने अर्को हातमा सामान छ भने गुरु कोहीले त बाध्यता पर्छ त, के गरौँ गुरु भनेको खण्डमा विकल्प कति छन् कति हाम्रो धर्मका। ल हेर्नुहोस् त, बाध्यता पऱ्यो, एउटा हातमा टन्नै सामान गाग्रीभरि अर्थात् बाल्टीमा पानी बोकेको छ, कोही मान्छे बाटोमा भेटियो नमस्कार भन्यो भने के गर्ने? सके राख्ने सामान राख्ने, राखेन सामान भने ऊ हिँडिराखेको छ भने नमस्ते गर्नु पऱ्यो नि। एउटा हात आफ्नो भयो, एउटा हात भगवानको साँची राख्ने, छातीमा राख्ने, अनि आफ्नो शिर झुकाएर अलिकति झुकाएर नमस्ते भन्ने, के यति भन्न त सकिन्छ नि। हो, यतिसम्म गर्नु है। एक हस्ते प्रणम्यम स्यात् रौरवम नरकम व्रजति। एउटा हातले स्तनहरू छोपेर एउटा हातले यसरी नमस्कार गर्दै थिए। अहो, दुईटा हातले नमस्कार गर भन्दा के गर्नु कसो गर्नु हुँदै हुँदैन। अब कसरी नमस्कार गर्नु भन्दा आफू नाङ्गो छौँ भन्दा कृष्ण हामीबाट गल्ती भयो भन्दा होइन भगवान्सँग माफी माग, मलाई त के भन्छौ र भनेर फेरि कुक्रुक्क परेर सबैले यसो गरेर भगवान्लाई नमस्कार गरे, भगवान् वरुण देवता हामीलाई माफी गर्नुहोस्, हामीबाट गल्ती भयो, नगर्नु गऱ्यौँ हामीले भनेर फेरि भगवान्लाई माफी मागे। त्यस पछाडि ल ठिक छ, अब यस्तो गल्ती नगर है भन्नुभयोस्। त्यसरी ल अब कपडा लिन आऊ भनेर माथि कदमको वृक्षबाट कपडा दिँदै हुनुहुन्थ्यो। अति राम्रो सुन्दर। अब सुन्दर कृष्णले बाँसुरी बजाउनु भएको कति सुन्दर बाँसुरी भन्दा बर्हा पीडम नटोरभो कर्णयो कर्णिकारम बिभ्रतवास कनक कपिशम वैजयन्तीं च मालम रन्ध्रान वेणु रदर सुदया पुरैन गोपवृन्दै वृन्दारण्यम शवदर्पणम प्राविशत गीति कृति भन्नुहुन्छ। त्यति राम्रो, अत्यन्तै रुखमा बसेर कति राम्रो सुन्दर तरिकाको बाँसुरी बजाउँदै बजाउँदै बस्नुभएको श्री कृष्णचन्द्र भगवान। यसो शिरमा नजिकै यो दाहिने भागतिर मयूरको पाख यसरी गोप्नु भएको अनि मुकुट लगाउनु भएको चिटिक्क सुम समानका प्रकाशित अत्यन्तै सुन जस्तो झलझल झलझल झल्किने पहेँलो वस्त्र लगाउनु भएको पीताम्बरधारी भगवान। संसारमा सबैभन्दा बढी आकर्षित कलर भनेको पहेँलो है। भगवानले लगाएको वस्त्र, भगवानले प्रयोग गर्ने वस्त्र त्यस्तो संसारको सबैभन्दा उत्कृष्ट रङ। त्यसरी पहेँलो वस्त्र सुन जस्तै चमचम चमचम चम्किने अति राम्रो किसिमको वस्त्र लगाउनु भएको। गलामा पाँच प्रकारको अत्यन्तै विभिन्न वैजयन्तीको माला लगाउनु भएको, विभिन्न थरी थरी पुष्पहरूको माला लगाउनु भएको। यसरी वंशीलाई हातमा राखेर अमृतपूर्ण अत्यन्तै बाँसुरीमा पनि अमृत मिसाएको छ कि कसै कसैले आनन्दले मिठो गीत गायो भने, हाम्रो गायकज्यूले गीत गाउनुभयो भने अहिले एकवटा गीत गाउँछन्, बैरागी गीत आउँछन् अहिले पछि, सुनौ सुनौ लाग्ने संसार बिर्सेर गीत सुनौ सुनौ लाग्ने हुन्छ। त्यस्तो तरिकाले बाँसुरी बजाएको लौ न कन्हैया कति राम्रो भनेर सबैले सुने, गाईका बाछाहरूले सुने, गोपालहरूले सुनेर अहो कृष्ण कता छन् कृष्ण कता छन् भन्दै खोज्दै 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 आए। आउने बेलामा यता गोपिनीहरू पानीमा नुहाउँदै गरेका, लौ हे बिल्ला भयो बिल्ला भयो भनेर चाहिँ अरू सबैले जिस्काउन थाले। हत्ता नपत्ता कपडा ल्याएर एउटीले अर्को बेरी खिचे, अर्कोले अर्को बेरी खिचे, कपडा साटा साटा गरेर भए पनि कपडा लगाए। लौ कृष्ण हामीबाट गल्ती भयो भनेर कृष्णलाई यसरी भन्नुभयो। अति सुन्दर बाँसुरी बजायो कृष्ण, हामी मोहित भयौँ, हामीबाट गल्ती भयो, हामीले माफी माग्छौँ भनेर के भन्ने त भन्दा तपाईँले बाँसुरी बजाएको सुनिरहन यो दैवमा हाम्रो भाग्यमा लेखेको रहेछ, हामी सधैँभरि हजुरको कृपा पात्र भइरहन पाऊँ कृष्ण भनेर भन्न थाले। अक्षन्नतम फलमिदं न परम विदाम सख्यम पशु ननु विवेशयतुर्वयस्यै भक्तं व्रजे ससुतयो रनुवेणुजुष्टं यरिवा निपीत मनुरक्त कटाक्ष मोक्षम भन्नुहुन्छ। ल हेर्नुहोस् त, हे कृष्ण हजुरले यति सुन्दर बाँसुरी बजाउनुहुन्छ, त्यो मुरली बाँसको हो तर पनि देख्ने बेलै पनि हजुरले चमचम चम्किने भएको हुनाले सुनकै बाँसुरी जस्तो हामीलाई लागिराखेको छ। हेर्नुहोस् त कति राम्रो तपाईँको स्वर, तपाईँको बाँसुरी, तपाईँको नृत्य, तपाईँको स्वरूप हेर्ने बेलामा संसार चराचर जगत बिर्सिने हामी धन्य आज हजुरको दर्शन पायौँ भनेर अत्यन्तै कृपा पात्र भए सबैले। अनि कृष्णलाई भन्न थाले सबैले खुसीका साथ, हो दैव कति राम्रो कति राम्रो, आज भाग्यले फेरि कृष्ण भेटाइयो।
भन्तिस् नि तैँले त, अह नुहाएर के हुन्छ कसो हुन्छ भन्तिस् नि, देखेन भगवान्लाई कृष्णलाई पाइएन, यति दुःख गरेर बल्ल बल्ल पाएको कृष्ण होइन कृष्ण, अब तिमी बस, हामी वरिपरि बस्छौँ, तिमी बिचमा बसेर हेरिराख, हामी तिमीलाई हेरिरहन्छौँ भन्छन्। एकोहोरो हेरिरहँदो रहेछन्। फेरि कृष्णजी मलाई हेरिराखेका छन् भनेर फेरि लुक्नु हुँदो रहेछ, छाप्पा छुप्पा गर्नुहुन्छ। अनि लुकामारी खेल्न थाले। त्यसै गरेर लुकामारी भन्ने खेल्यो खेल्लेन, चोर पुलिस भन्ने खेले खेले, उति बेला हुन्थ्यो नि। अहिले त खेल पनि छैन, त्यो ताराबाजी लोही पनि छैन होइन। ताराबाजी लोही कति राम्रो हुन्थ्यो नि पहिले त पढाउने बेला नि। अहिले त मुसो आयो छोपेर मार बिरालो भनेर पढ्नु पर्छ अरे नि, हो। उति बेलामा नचुड्नु हेर कपिला, चुडेमा पाप लाग्दछ, नकाट्नु नटिप्नु फुल नानी हो, दया र धर्म भाग्दछ भन्दै पढ्नु पर्यो हो होइन। अहिले के गर्छन् आनन्दले त्यस्ता त्यस्ता ए म्याउ म्याउ के अरे बिराली के अरे मुसा मार्न आऊ, मेरो लुगा काटिदिने, मुसा छोपी खाऊ अरे। अब त्यो मार र काट त बिचरा जन्मिँदै नपाउँदै बच्चा बच्चीलाई गुरुले के सिकाएछन्, काट र मार भनेर सिकाउँछन्। यस्तो बनाएपछि भगवानको गुरुकुलमा गए पो हुन्थ्यो नि। गुरुकुल छैन, ध्यान छैन, आध्यात्म छैन। हाम्रा पुर्खाले कति राम्रो सिकाउँथे, आनन्दले छोराछोरीलाई टाढीमा हल्लाउँदै हल्लाउँदै सुत नानी सुत भनेर भन्थे नि। यसै गरेर के के विभिन्न भजनहरू गाउँदै हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम भन्यो। यसो दुःख लाग्दाखेरि पनि हरे राम हरे कृष्ण भन्थे। अहिले त कहाँबाट भनौँ भन्दैनन्। सुरुमै मुसा मारी खाऊ भनेपछि अब पछि अहिले मुसा मारेर खान्छ, पछि बाउला मारेर खा, सम्पत्ति खा भन्छ। त्यसैले भन्छ भन्दैन है। अब कसले सिकाइदिने? सिक्ने किताब लेख्नेले मान्दैनन्, हामीले भनेर के अर्थ? यी भनेको ईश्वर हुन्थ्यो, अहिले त यी भनेको येशू भनेर ल्याइदिएछ, भइन्छ भएन? त्यस्तो पो भएछ त नि। ईश्वर भनेर पढ्ने हामीले अहिले येशू भनेर पढ्नुपर्छ अरे नि, पर्छ पर्दैन? पहिले गुरुकुलमा गइन्थ्यो, गुरुको ध्यानमा मग्न भइन्थ्यो, विद्यालय गइन्थ्यो कि विद्या भनेको हाम्रो शिक्षा, आलय भनेको घर, विद्यालय गइन्थ्यो, गुरुकुलमा गइन्थ्यो। अहिले कहाँ गइन्छ भन्दा स्कुलमा गइन्छ अरे कि यीशुको कुलमा गइन्छ अरे। त्यही भएर त्यस्तो हुन्छ। गुरुकुल भने त लाज हुन्छ होला नि। अलि धर्मलाई मान्नुपर्छ। अर्थात् यो होइन कि अधर्म कसैमा छैन, अधर्म कसैमा पनि छैन, धर्म एउटै हो। जसलाई माने पनि, जे माने पनि, जसरी माने पनि सत्यम परम धीमहि भन्छ क्या। सत्य नै सबैभन्दा ठुलो कुरो हो। कसैले यो हरियोलाई, अब यो सेतोलाई कसैले आएर अर्को धर्मले आएर रातो भनिदियो भने हामीले पत्याउनु हो त? पत्याउनु भएन नि। यो रातो हो भनिदियो भने हामीले रातै भनिदिने, पुस्तकहरूमा यो रातो हो फलानुले भनेको थियो भन्न भयो त? भएन नि। त्यस कारणले जे हो त्यहीलाई सत्यलाई मान्नुपर्छ। सत्य कहिले पनि डगमगाउनु हुँदैन। हामी को हौँ के हौँ ख्याल गर्नुपर्छ क्या। जीवनमा हर पल पलमा ख्याल गर्नुपर्ने कुरा छन्। ककाल कानी मित्राणी को देशको व्ययगम हो, कस्याहम काच मे शक्ति इति चिन्त्यम मुहुर्मुहु भनेको छ क्या। ककाल यो कस्तो समय हो, कानी मित्राणी म कस्ताको सङ्गत गर्दैछु, को देश यो ठाउँ कस्तो हो, को व्ययागम यो आम्दानी गर्ने समय हो कि दान गर्ने समय हो, कस्याहम म कसको मान्छे हुँ, मेरो कुलको हो, पितृको हो, मेरो पुस्ता के हो, काच मे शक्ति मेरो क्षमता के हो, मेरो अभिमान देखाउने क्षमता हो कि होइन, मेरो दक्षता के हो, इति चिन्त्यम मुहुर्मुहु बार बार यिनी कुराहरूलाई चिन्तन गरेर जीवन अगाडि बढाउनु भनेको छ शास्त्रले। यसरी कृष्ण सँगसँगै छमछमी छमछमी नाच्न लागे। अनि सबैले खुसी भएर वृक्षको वाहनमा परोपकारी सज्जनहरूको प्रशंसा गर्दै श्रीकृष्णले यमुनाको तीरमा बसेर आनन्दका साथ सबै गोपी गोपिनीहरूका साथमा क्रीडा गर्न लाउनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोले श्री कृष्णचन्द्र भगवानको। हे हरिम सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
ए सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
नबजाइदेऊ मुरली मनै रुवाउने, बजाइदेऊ मुरली मनै रुवाउने,
नबजाइदेऊ मुरली मनै रुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
शिरमा मुकुट सुहाउने हो सुहाउने शिरमा मुकुट नबजाइदेऊ मुरली मनै रुवाउने।
मनै रुहाउने, नबजाइदेऊ मुरली मनै रुहाउने।
ढल्कियो शिरमा मुकुट ढल्कियो, ढल्कियो ढल्कियो
ढल्कियो ढल्कियो शिरमा मुकुट ढल्कियो, बाँसुरी मनै पल्कियो, बजाइदेऊ बाँसुरी।
नबजाइदेऊ बाँसुरी मनै कल्पियो, नबजाइदेऊ बाँसुरी मनै कल्पियो। ढल्कियो ढल्कियो शिरमा मुकुट ढल्कियो, ढल्कियो ढल्कियो शिरमा मुकुट ढल्कियो। नबजाइदेऊ बाँसुरी मनै कल्पियो, नबजाइदेऊ बाँसुरी मनै कल्पियो।
नाचौ है त, खै त नाचेको, ताली बजाऊ, जय हो, सबैले ताली बजाऊ।
वृन्दावनमा गएर प्रभु कृष्ण देखेर, वृन्दावनमा गएर प्रभु कृष्ण देखेर, रुन्छन् सारा गोपिनी बाटो छेकेर, रुन्छन् सारा गोपिनी बाटो छेकेर। वृन्दावनमा गएर प्रभु कृष्ण देखेर, वृन्दावनमा गएर प्रभु कृष्ण देखेर, रुन्छन् सारा गोपिनी बाटो छेकेर, रुन्छन् सारा गोपिनी बाटो छेकेर। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। ए नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, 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 नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
जय बोलो श्याम सुन्दर भगवानको, आजको आनन्दको, आफ्नो आफ्नो माता पिताहरूको जय भन्ने भक्तहरूको, जय नभन्ने भक्तहरूको, यहाँ आउनुहुने भक्तहरूको, नआउनुहुने भक्तहरूको, आज त जान पाइन भोलि त पक्कै जान्छु भन्ने भक्तहरूको, सबैको जय होस्, कल्याण होस्। अब आउनुहोस् कथा प्रसङ्गमा अगाडि बढौँ। यसरी सङ्केतमान महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउँदै होइबक्सन्छ, लौ त महाराज परीक्षित, अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब के छ त भन्दा, एक दिन श्रीकृष्णचन्द्र परमात्माले गाई चराउनको लागि वनमा गएको बेलामा साथीहरूले के भन्नुभएछ त भन्दा कृष्ण बलरामलाई भन्नुभएछ, हे कृष्ण हे बलराम, कुरो एउटा के छ त भन्दा एउटा कुरा भन्छौँ सुन्नुहोस् है भन्छन् साथीहरूले। भन्नुहोस् न के छ? हजुरहरूले भनेको नसुने कसले भनेको सुन्ने, हजुरहरू हाम्रो सारथी, हामी हजुरहरूको सारथी भन्दा राम राम महावीर्य कृष्ण दुष्ट निवर्हणम एसा वै बाधते छुन्नस तच्छन्तिम कर्तुमर्हथ भन्नुभयो। ल हेर्नुहोस् त, हे बलराम तिमी अत्यन्तै पराक्रमी छौ, अत्यन्तै बलमा शक्तिशाली छौ, त्यस कारणले बलको राम अर्थात् बल क्षमता बढी भएको हुनाले तिमी बलराम भएका हो। हे चित्तचोर श्याम सुन्दर, तिमी अत्यन्तै के छौ त भन्दा ठुला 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 दुष्टहरूलाई मारेका छौ, हाम्रो धेरै कृपा गरेका छौ। तिनै दुष्ट समान कसले त भन्दा सबैभन्दा ठुलो दुष्ट भनेको, सबैभन्दा ठुलो शत्रु भनेको भोक रहेछ। हेर हामी त भोकले कटक्कै भयो, पेटभित्र मुसा गराउन थाले भन्न लागे। अब के गर्नु कसो गर्ने होला कन्हैया, खेल्दा खेल्दै नाचेर भएन, मायाले संसार थाम्दैन भने जस्तै खान त पर्यो, भोक लाग्यो, लौ न लौ न के खानु कसो गर्नु भनेर अब हामीलाई खाने कुनै पनि कुराहरू खोजेर ल्याऊ है, खाने कुरा मागेर लिएर आऊ भन्नुभयो। यसरी के गर्ने होला कसो गर्ने होला भनेर श्रीकृष्णले के भन्नुभयो त भन्दा यसो गर त्यसो भए योभन्दा अलि पर पर हिँड्दै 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 पर पर गयो भने त्यहाँ ब्राह्मणहरूले यज्ञ गरिराखेका छन्। त्यो यज्ञमा गएर के गर्नु भन्दा यज्ञमा गएर मागेर खान केही हुन्न।
नजानु, नबोलाएको ठाउँमा कुन ठाउँमा नजानु भन्दा विवाहमा नबोलाइकन नजानु अरे। तर यज्ञमा, प्रवचनमा, पुराणमा र पूजाहरूमा अर्काले नबोलाए पनि जान हुन्छ भनेको छ। बिहेमा भतेर खाने ठाउँमा नजानु ठिकै छ, त्यहाँ नगए नि हुन्छ, तर पूजामा चाहिँ जान पाइन्छ। यज्ञमा गएर ब्राह्मणहरूसँग के गर त भन्दा मागेर आऊ है भन्नुभयो। यसरी गएर यज्ञहरूमा गएर लौ ब्राह्मणदेव भनेर यसो गए, अलिअलि भए पो हुन्थ्यो, टन्नै गुटुटुटुटुटुक केटाकेटीभरि आए, भेडा बाख्रा आए जस्तै। हामीलाई भोक लाग्यो, केही खाना दिनुहोस् है गुरु, केही खाना दिनुहोस् गुरु भनेर भने। अब के दिनु भन्दा गुरुहरूले होइन यज्ञ सकेको छैन, अहिले तिमीले पाउँदैनौ भनेर भनिदिएछन् पण्डितहरूले। त्यत्तिकै बाहुनको जात लोभी भने हो त, तिनको के सकिन्थ्यो, लौ खाऊ केही हुन्न भन्दै दिया भने सकिन्थ्यो त केही, त्यत्तिकै भने हो र हाम्रो खलकलाई। फेरि सबै दिएर सकेपछि फलानु बाहुनले त ल्याएर भएभरि सबै बाँडेर सक्यो भन्लान् फेरि तिनले। आफू पनि काम गर्न गयो नि बाहुन, सुख छ र फेरि सबै दुईतिरबाट सोच्नुपर्छ नि, एकतिरबाट मात्र सोचेर हुन्छ र। बाहुन लोभी बाहुन दिएनन् भन्दै जानु के जानु, आफू पनि अर्काकोमा कर्म गराउन गएको, आफूले लिएर आएको सम्पत्ति होइन। जजमानले कर्म गरिरहेका छन्, उनका परपाहुना आएका खानाको लागि बनाएका सबै तिनीहरूलाई दिन पनि भएन। यसरी ब्राह्मणहरूले के गर्नुभएछ त भन्दा ऋषिहरूले उपेक्षा गरेको कारणले गोप गोपिनीहरू खाली हातमा प्रभु हामीले केही पनि पाएनौँ भनेर खाली हात फर्केर आए। त्यस पछाडि अनि कृष्णजीले भन्नुहुन्छ, हे गोप गोपिनी हो, संसारमा असफलता अर्थात् आफूले हार खाइयो भन्दैमा के गर्नु त भन्दा हरेस खानु हुँदैन। असफल भइयो भन्दा अहिले माग्दा पाइएन, केही गर्दा भएन भनेर हरेस खान हुँदैन। एक दिन अवश्य सफलता मिल्छ, तिमी चिन्ता नगर। तर कर्म बारम्बार गरिरहनु पर्ने हुन्छ। हिँड्दा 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 लड्छ मान्छे। सङ्घर्ष गर्दा गर्दा अहिले वर्षभरि पढ्यो फेल भयो, अर्को वर्ष पढ्यो फेल भयो, अर्को वर्ष पढ्यो फेल भयो, तिनचोटिसम्म फेल भयो त गाह्रै हुन्छ होला होइन त नि। त्यसरी फेल भए तापनि सङ्घर्ष गरेर आफूले आफैलाई चिन्तन गर्दै चिन्दै सङ्घर्षलाई अगाडि बढायो भने तपाईँको 20 वर्षमा 25 वर्षमा एक कक्षा सुरु गरेका मान्छे पनि छन्, छैनन्? अहिले इतिहास हाम्रो पाला पढ्न पर्थ्यो के अरे, हुन त मै पनि धेरै बुढो भएको त कहाँ हो र, थियो मेरो पढ्ने पुस्तकहरूमा पनि। यति ठुलो उमेरमा गएर बल्ल पढ्न थालेका, गएर कथा पनि त्यस्तै आनन्दका आउँथे के, शिशिर बसन्तका कथा हुन्थ्यो होइन त नि, हुन्थ्यो। त्यसै गरेर विभिन्न विभिन्न गुरुहरूले पनि त्यसै गर्नुहुन्छ। धेरै ठुलो समयमा मैले ज्ञान पाउन सकिनँ, केही गर्न सकिनँ भनेर अत्यन्तै आफ्नो उमेर ढल्किसक्यो भन्ने बेलामा कसले त भन्दा प्रपन्न आचार्यले पनि उमेर ढल्किसक्यो, लाजै लाजै हुन्छ भन्ने बेलामा गएर पढ्न सुरु गर्नुभएको। अहिले गएर संसार चराचर जगतका विशेष विशेष गुरु भनेर चिनिनुहुन्छ। त्यस कारणले के हुन्छ त भन्दा कहिले पनि कर्म गर्न नछोड्नु, हिम्मत नहार्नु है, हिम्मत नहार्नु। मैले संस्कृत पढ्ने बेलामा एकजना विदेशबाट आउनुभएको 68 वर्ष हो कि कति वर्षको हुनुहुन्थ्यो, मेरै सँगसँगै पढ्ने साथी हुनुहुन्थ्यो 52 वर्षको, भुवनेश्वर बन्जाडे, नाम पनि कण्ठ छ मलाई, अति प्रिय। मैले भाषा प्रशिक्षण पढ्दाखेरि सँगसँगै पढ्नुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो, सबैले अङ्कल भनेर बोलाउँथे अनि सँगै पढ्न जानुहुन्थ्यो। त्यो उमेरमा पनि सङ्घर्ष गर्दा गर्दै छोराछोरी पढाएँ, हुर्काएँ, मैले पढ्न पाइनँ, अब चाहिँ मलाई संस्कृत पढ्न रहर छ, मैले चिना टिप्पण बनाउन ओर्न सिकेँ, ज्योतिष पढ्न मन छ भनेर सँगसँगै पढ्न जानुहुन्थ्यो उत्तर मध्यमासम्म। त्यस्तो त्यस कारणले उहाँलाई मैले अहिले सम्झिएँ। उमेरले कहिले पनि के हुन्छ त भन्दा छेक्दैन। सङ्घर्ष र चाहनालाई कहिले पनि मार्नु हुँदैन क्या, त्यसलाई निरन्तर रूपमा लैरहनु पर्छ। हिँड्दै जाउँ न, गाडी आउला के आउला भनेर कुरेर बसिराख्यो भने के हुन्छ, आउँदै आएन भने त हामी त्यहीँको त्यहीँ होइन। अलिकति हिँड्दै गयो भने के हुन्छ भन्दा गाडी आओस् नआओस् केही दुई चार पाइला अगाडि त गइन्छ। कोही मान्छेले होइन म त कारमा जाने हो, ट्याक्सी आउँछ भनेर पाइएका गाडीभरि छोडिदिन्छ। ट्र्याक्टर आउँछ, कहाँ जाने हो, रातिसम्म बस्न रहेछ आउनुहोस् भन्छ, अरू अरू गाडी भेटिन्छ जान्न। गर्दा गर्दै गाडी नै आउँदैन, त्यहीँ कुरेर वनको बास। त्यस कारणले गन्तव्यमा अगाडि हिँड्नु पर्दछ भनेर कृष्णले सिकाउँदै हुनुहुन्छ। अनि फेरि गोपहरूले कृष्णजीले भन्नुभयो भनेर फेरि गएर ब्राह्मणहरू भएको ठाउँमा गएर भने, हे ब्राह्मणदेव, अलिक पर श्रीकृष्ण बलराम आउनुभएको छ, उहाँहरूलाई भोक लागेको छ, अब हामीलाई भनेर त दिएनौ, कृष्ण बलरामलाई भनेर दिन्छौ कि भनेर। कृष्ण र बलराम आउनुभएको छ, उहाँहरूलाई थोरै थोरै केही खानेकुरा दिनुहोस् है भनेको हुनाले ती ब्राह्मणहरूले के गरेछन् त भन्दा कृष्ण र बलराम भन्ने नाम सुन्दा बित्तिकै अहो कृष्ण र बलराम भगवानका साक्षात अवतार हुन् भनेर पाकेका पक्वान्नहरू जे जे छन् सबै टनाटन टनाटन भारी बनाएर बोकाएर तिनीहरूका साथ पठाइदिनु भयो, खानेकुराहरू पठाइदिएछन्। त्यस पछाडि उनीहरू ग्वालवाल पछाडि पछाडि लागे। ब्राह्मणहरूले नजानु भनेर रोक्न खोजे तर अह मानेनन्। श्रीकृष्ण भएको ठाउँमा पुगेर के गरे त भन्दा तिनीहरूले फेरि दण्डवत प्रणाम गरे कृष्णलाई, हे भगवान जय होस् हजुरको भनेर। कृष्णलाई खानेकुरा खुवाएर आनन्दमा विभोर हुँदै हुँदै पटक पटक नेत्रद्वारा श्रीकृष्णलाई आँखाले हेरिरहँदै हेरिरहँदै रहँदै अश्रुपातहरू बगाउँदै बगाउँदै गए। यसरी श्रीकृष्णचन्द्र परमात्माले अहो ब्राह्मणदेव हजुरले मलाई चिन्नुभयो, म भित्रको ब्रह्मलाई चिन्नुभयो, धन्य हजुरको जय होस् भनेर त्यो यज्ञ पत्नीमाथि कृपा गरिबक्स्यो प्रभुले। यसरी यज्ञ पत्नीमाथि कृपा गर्नुभयो। महाराज परीक्षित, अब हजुरलाई के कथा सुनाऊ भनेको खण्डमा कृष्णले त कान्छी औँलाले गएर पर्वत पनि अड्याउनु भयो अरे, इन्द्रलाई पनि दखल दिनुभयो अरे, त्यो सम्बन्धीको गाथा मलाई सुनाइबक्सोस् भनेको खण्डमा अब महाराज परीक्षितलाई शुकदेव स्वामीले गोवर्धन पर्वतको पूजा सम्बन्धीको गाथा सुनाउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको,
जय हो,
श्याम सुन्दर भगवानको, श्री कृष्ण गोविन्दम हरे मुरारे, हे नाथ नारायण वासुदेव हो।
जय जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेव ॐ भज वासुदेवं वासुदेवाय
हरे कृष्णाय वासुदेवाय ओम हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नावधानेन श्रुतयस्तु कथाश्रवम्। अब यो के हो त भन्दा महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। शीर्षको वाच भगवान् अपि तत्रैव बलदेवेन संयुतः अपश्यन्नि वसन् गोपानिन्द्रिया कृतोद्यमान भनी बक्स्यो। यसरी एकपटक के भएछ त भन्दा गर्मीको मौसम आयो, कृष्णले आकाशबाट पानी अर्थात् इन्द्रले घमण्ड गर्नुभयो, पानी पारिदिनु भएन। पानी पारेन भने हाम्रा गाउँघरतिर पनि भ्यौताको बिहा गरिदिने, गएर मुहानमा ध्वजा बान्ने गर्छन्, गर्दैनन्? गर्छन्। के यता आगो आइ गर्छ, मुहान सुक्दैन, के को नसुक्थ्यो सुक्छ। त्यसरी मुहानमा गएर भगवान्लाई ध्वजा बाँधिने, कसैले त भ्यौताको बिहा पनि गरिदिन्छन्, कसैले विभिन्न के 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 गर्दै गइराखेका हुन्छन् है। त्यसै गरी ल अब आकाशबाट पानी परेन भनेर सबैले इन्द्रलाई पूजा गर्ने, इन्द्रको पूजा गर्ने भन्न थाले। कृष्णले अह हुँदैन, यदि इन्द्र भगवानका अर्थात् स्वर्गका राजा हुन् भने उनले आफैबाट बुझ्नु पर्थ्यो, यो समयमा मकै रोप्ने बेला भयो भनेर पानी पार्नु पर्थ्यो, अब इन्द्रलाई पूजा गर्ने होइन भनेर विरोध गर्दै बक्स्यो। कसलाई पूजा गर्ने त भन्दा यो पर्वतले मात्रै वृन्दावन हुनुहुन्थ्यो, यो पर्वतले बादललाई ठोक्ने हो र पानी वर्षाउने हो। यही पर्वतमा बसेको पानी रुखको जराबाट रोकिँदै रोकिँदै मुहान बनेर आउने हो। यहाँ इन्द्रको कुनै मूल्य छैन। इन्द्रको घमण्ड अब हामीले के गर्नुपर्छ त भन्दा तोड्नुपर्छ। अहमता लिएर इन्द्रले के गरे त भन्दा हामीलाई दुःख दिए भनेर इन्द्रको घमण्ड तोड्नको लागि कृष्णले इन्द्रलाई पूजा नगर है, इन्द्रलाई पूजा नगर, अब पर्वतको पूजा गर्ने भनेर गोवर्धन पर्वतको पूजा गर्न सुरु गरिबक्स्यो। यही गोवर्धन पर्वतको पूजा गर्नु यसैमा अत्यन्तै के हुन्छ त भन्दा मान्छेले न्यायपूर्वक वृक्षलाई मान्नुपर्छ। रुख नै हाम्रो सबैभन्दा ठुलो दाता हो। इन्द्रले चिनेको भए त स्वर्गका राजा इन्द्रले हामीलाई पठाउँथे होला नि। त्यस कारणले इन्द्र नभएर अब यो पञ्चोपचारले यही गोवर्धन पर्वतको पूजा गर्नुपर्छ भनेर पूजा गर्नको लागि तयारी पठाए सबैलाई। हो यता मग्न सम्यक ब्रह्मणै ब्रह्मवादिभिः अन्नं बहुविधं तेभ्यो देयं वो धेनु दक्षिणा भनेर अन्येभ्यश्चाण्डालं पतितेभ्यो यथार्हतं यवसं च गवं दत्त्वा गिरये दीयतं बलि भनी बक्स्यो। वेदपाठ रूपी ब्राह्मणद्वारा हवन गराएर अग्निदेवलाई तृप्त पारौँ। ब्राह्मणद्वारा गरिब गुरुहरूलाई राम्रोसँग के गरौँ त भन्दा अन्न र वस्त्रहरू दान गरौँ। कृष्णको वचन मानेर सबैले गोवर्धन पर्वतको पूजा गर्नको लागि तयारी भए। तर के भयो त भन्दा इन्द्रले अहो मेरो पूजा गरेनन् भनेर क्रोध आएछ, पानी पारिदिनु भयो। अब रिस आयो इन्द्रलाई। रिस उठिसकेपछि आरीबाट पानी खनाए जसरी पानी पारिदिनु अस्ति आएको थिएन यहाँ मान्छे नै बगाउँछ के भने यसरी आयो होइन। यो हाम्रो पण्डाल यति गतिलो पण्डाल, त्यत्रो ठुलो आरीबाट पानी खराउँदा पनि मान्छे नै उडाउला जसरी हावा लाग्दा पनि यो हाम्रो पण्डाल केही पनि भएन। यस्तो दिव्य, हेर्नुहोस् त कति पवित्र ठाउँ। त्यसरी इन्द्रलाई अत्यन्तै क्रोध बढेर इन्द्रले यति ठुलो वर्षा बनाइदिनु हो, चराचर जगतमा जलमग्न हुन गयो, जलमग्न सबै डुब्यो। अब मेरा प्रजालाई बचाउनु पर्यो, गोपी गोपालहरूलाई बचाउनु पर्यो, के गर्ने कसो गर्ने होला भनेर पिर नगर चिन्ता नगर भनेर पानी त ओताउनु पर्यो नि। गोवर्धन पर्वतलाई यसरी हातले उठाएर कान्छी औँलाले गोवर्धन पर्वत धारण गरिबक्स्यो। होइन होइन कृष्णले कहाँनिर पर्वत लडाउँछ भनेर फेरि हात लगाइराखेका हुन्छन् मान्छेले। त कहिले कहिले देख्नु भएको छैन फोटोहरूमा भिडियोहरूमा, हो त यसरी भएको है यो। बुझौँ, भगवानका विग्रहहरू भगवानका तस्बिरहरूमा पनि विभिन्न धेरै अर्थ लुकेको हुन्छ। त्यति ठुलो। अनि त्यसरी ओत्नुभयो। ओतिसकिसके पछाडि इन्द्रले आफैले आएर माफी माग्नुभयो, इन्द्रले आफैले। अनि खेल खेलमा अत्यन्तै ठुलो पानी पार्देका इन्द्रले इत्युक्तैकेन हस्तेन कृत्वा गोवर्धनाचलम दधार लीलया कृष्ण छत्रा कमिव बालक। हेर्नु त छाता स्वरूप बनाएर त्यो सानो बालकले कान्छी औँलाले सबै गोवर्धन पर्वत उठाइदिनु भयो। त्यसरी यसरी भगवान श्रीकृष्णले यसरी गोवर्धन पर्वत उठाएर सबैलाई शान्त पारेको देखिसके पछाडि इन्द्रले आफ्नो घमण्ड तोडेर ओहो मबाट गल्ती भयो, ममा घमण्ड हुनु हुँदैन त्यो भनेर आफ्नो घमण्डलाई के गरिबक्स्यो त भन्दा शान्त पारिबक्स्यो। त्यसरी गोवर्धन गोलोकमा पनि के हुन्छ त भन्दा श्रीकृष्णकै क्रीडा पर्वत भनेर त्यहाँ बुझ्ने गरिन्छ। वृन्दावन गएको बेलामा गोवर्धन पर्वत घुमेर आइन्छ होइन, एक दिनभरिमा घुमिन्छ। अहिले त पैदल हिँड्दैनन् होला, उति बेला हामीले भागवत पढ्ने बेलामा त त्यही सुतेर परिक्रमा लाउने भनेर लाइनका लाइन। कति बेला गइन्थ्यो भन्दा बेलुकातिर सन्ध्या गऱ्यो, पूजाआजा गऱ्यो अनि गयो, रातभरि हिँड्यो। बिहान उज्यालो हुने बेलामा गोवर्धन पर्वत 8-9 घन्टा लाग्ने, हिँडेर सकिने, अनि आएर बल्ल वृन्दावन आइन्थ्यो। त्यसो गर्थ्यौँ हामीले चाहिँ। वृन्दावन हप्तामा एकचोटि अनिवार्य, अष्टमी र द्वादशीमा बिदा हुन्थ्यो हाम्रो भागवत विद्यालय। त्यसमा अनिवार्य रूपमा वृन्दावन परिक्रमा गर्नुपर्ने, सबैले आफै आफैबाट सबै लाइन लक्ष्य हुन्थ्यो। कुकुरलाई देखे नि जय श्री राधे भनेको छ, गोरुलाई देखे नि राधे भनेको छ, सबैलाई देखे ढोगेको छ। मान्छे चिनोस् नचिनोस् मतलब छैन, सबैलाई हरिओम राधे राधे जय श्री कृष्ण भन्दै हिँडेको छ। त्यति दिव्य ठाउँ हो नि त वृन्दावन। त्यस्तो ठाउँमा अब के गरिबक्स्यो त भन्दा अनि इन्द्रले के गरिबक्स्यो त भन्दा कृष्णले मान्नुभयो भनेर अहो मबाट गल्ती भयो भनेर कामधेनुको अभिषेक गरिबक्स्यो। समय बित्दै गयो बित्दै गयो। अब लौ न लौ न के गर्ने कसो गर्ने होला। ब्रजवासीको कुरा सुनेर नन्द बाबाले नाम न्वारन गराउनको लागि कृष्णलाई बारेमा गर्ग मुनिले भनेका सारा कुराहरू सुनाउनु भयो। अत्यन्त जिज्ञासाहरू शान्त बनाइदिँदै जानुभयो। देवराज इन्द्रले पनि आएर आफ्नो क्षमा मागिबक्स्यो र यसरी क्रोधलाई हरण गरिबक्सेका थिए प्रभुले। यसरी अब के गरिबक्स्यो त कृष्णले, यो इन्द्रलाई हारे नि त अहिले इन्द्र शरणमा आए आएनन्। इन्द्र शरणमा आएका यहाँ हुनाले जाम हिँड गोपी गोपाल हो सबै जाउँ स्वर्गमा गएर एकचोटि हेरेर आऊ के हुन्छ त भनेर फेरि मस्तिष्कले तन्त्र शक्ति, मन्त्र शक्ति, ध्यान शक्ति, योग शक्ति र देव शक्तिले सबै गोपी गोपालहरू गाई बाछा सबैलाई लिएर स्वर्गमा लगेर हेर इन्द्रले हारेका थिए, त्यो हुनाले हामी यहाँ बस्न पाइयो। एकैछिन पनि गद्दीबाट झरेर तल माफी माग्न गएका छन् छैनन् हिँड भनेर गएर सबै ब्रह्माण्ड स्वर्गभरि देखाएर दर्शन गराएर लिएर आइबक्स्यो। त्यस्तो हेर्नुहोस् त, यो त इन्द्रको घमण्ड पनि चुडियो अनि गएर आफूले संसार मेरा प्रजाहरू आएकालाई फेरि स्वर्ग देखाउन पनि पाएँ भनेर देखाउनु भयो। यसरी समय बित्दै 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 गयो। लौ त महाराज परीक्षित, अब के सुन्ने इच्छा छ भनेको खण्डमा भगवान पिताम रात्रि शरद फुल्ल मल्लिका वीक्षम रन्तु मनश्चक्रे योगमायमुपस्थिता। श्रीकृष्णले आफ्नो अत्यन्तै अत्यन्तै महाशक्ति योगमायाको आश्रय लिएर गोपिनीहरूसँग रासमय क्रीडा गर्नको लागि तयारी हुनुभयो। गोपी गोपिनीहरूलाई कहिले कहिले गाउँमा रातिमा मेला लाग्ने गरेको थियो थिएन थियो? कोही हुनुहुन्छ हुन्नन् बाहरू? मेलामा गएर मैले त ए बुढीलाई त्यति भगाएर लिएर आऊँ भन्ने छैन छैनन् बाआमा छन्? हाँस्न के हो कि त कतै मेला लाग्थ्यो नि बेलुकामा। हाम्रा गुल्मीतिर सराय खेल्छन्, भैली खेल्छन् पूर्णिमाको निकै के भन्ने तिथि तिथिमा है, एकादशी त्रयोदशी चतुर्दशी पूर्णिमा ठाउँ ठाउँमा सराय खेल्छन्। हाम्रो धुरकोटको सरायमा बिहे भएन भने त्यहाँ गएर मान्छे बिहे गर्थे त्यहाँ।
जिजुबाहरूले भन्थे पहिलेदेखि। अहिले त अब शौकिन भयो नि हाम्रो संस्कार, राष्ट्रले नै संस्कृति बिर्सायो, त्यस्ता त्यस्ता ठाउँलाई दिव्य बनाएको भए। अनि त्यसै गरेर अर्को सराई खेल्ने लुङको प्युठान लुङमाथि सराई खेल्ने रमाइलो। त्यसै गरेर मेला लाग्छ नि बेला बेला, राम्रो मेला पहाडमा, त्यो हाम्रो लोरीको मेला, त्यो माथि माथि ठुल्ठुला मेला लाग्छन् पहाडका डाँडा डाँडामा माथि। कोही रातिको मेला हुन्छन्, कोही दिउँसोको मेला हुन्छन्। रातिमा गएर लौ अब कृष्णले बाँसुरी बजाउने अरे, ठाउँ ठाउँमा सबै गोपी गोपाललाई भन है भनिसकेपछि ल रमाइलो हुने भयो। ठाउँ ठाउँमा गोलो गोलो बनाएका छन्, नाचेका छन्, कोही के बजाएका छन्, कहिले के बजाएका छन्, कति आनन्द हुने। लो गोपी गोपालहरू सबैलाई भनिदेऊ है कृष्ण आज यहाँ आउँछ अरे, नाचगान हुन्छ अरे भनेको हुनाले सबै गोपी गोपालहरूलाई निमन्त्रणा पठाइयो। अनि कृष्णले सबै आइसकिसके पछाडि स्वागतम भो महाभागा प्रिय किम करवाणि वह ब्रजस्यानामयं कश्चिद ब्रूतागमन कारणम भन्नुहुन्छ। ल हेर्नुहोस् त, हे गोपी गोपालहरू सम्पूर्ण ब्रजवासीहरू सबै आयौ, ब्रजस्यानमयं कश्चिद कति कति दुःख गरेर यहाँसम्म आयौ, भन तिमीलाई मैले के गर्न सक्छु, म कसरी खुसी।